सुर्खेत कल्याण मेलामा त आले हाम्रो आले सरले गाडी चाहिँ एकछिन लिएर बाटोको साथीहरू, तर बस्न भेट्यो साथीहरू मेला। Hello everyone, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आज चाहिँ हामी चाहिँ आले दुईजना आले र म डुओ आले डुओ सुर्खेत कल्याण मेलामा जान लाग्यो।
टिक टिक डुवाले भन न।
सो हेर्दै लेट चाहिँ हेर्दै गर्नु आजको।
Let's see कस्तो हुन्छ आज त स्टार्ट अरे आज।
अहिले चाहिँ हामी बाटोमा हिँड्दै भ्लग स्टार्ट गरेको। अब हामी चाहिँ यहाँ तल यो दैलेख रोड चोकमा जानेछौँ, त्यहाँ चाहिँ गाडी साडी रोकेर अनि हामी दुईजना जानेछौँ।
चट्ट
सो हामी चाहिँ उहाँ कल्याण मेलामा पुगिसकेपछि देखाउँछौँ एकचोटि साथीहरू, हेर्दै गर्नु होला। रेट चाहिँ है त गाई साथीहरू, हामी चाहिँ उतै गएर देखाउने भनेको एकचोटि यहाँ देखाउनु मन लाग्यो कि एकचोटि। यहाँ चाहिँ हामी गाडी कुर्नु बसेको छौँ साथी, यस्तो खोसाखोसके मान्छे आमामा। अहिले चाहिँ हामी दैलेख रोड चोकमा छौँ, गाडीको वेटिङ गर्नु छ। गाडी कतिखेर आउने थाहा छैन साथीहरू।
मान्छे कता गयो
मान्छे गाडीहरू यस्तो मान्छेकै खोसा खोस गर्ने यहाँ त आमामा साथीहरू दङ पऱ्यो कि म त। साथीहरू हामी चाहिँ त्यहाँ पर दैलेख, हामी चाहिँ त्यहाँ दैलेख रोड चोकमा बसेको साथीहरू, गाडी पाउँछु कि भनेर।
कलेजमा फलेका
सो त्यहाँ चाहिँ पाइएन। अब हामी चाहिँ यहाँदेखि चढेर धुलापेट जान लाग्यो। धुलापेटदेखि अब आले हाम्रो आले सरले गाडी पाइन्छ भन्नुभएको छ के अरे, अब हेरौँ के हुन्छ।
गाडी त 5 मिनटको फरक
अब त्यहाँ गयो, त्यहाँ बसेर हामी साथीहरू अल्मल्यौँ क्या। त्यहाँ कस्तो भन्दाखेरि चाहिँ अब कोही नेपालगञ्ज कोही कोहलपुर जाने गाडी थाहै भएन, त्यही भएर हामी चाहिँ त्यहाँबाट अटोमा चढेर सिधै अब धुलापेट जान्छौँ। अनि धुलापेट पुगेर सिधै त्यहाँदेखि गाडी कसै पाइन्छ भन्ने हामीले त्यहाँदेखि हामी जानेछौँ साथीहरू।
100
लेट्स चाहिँ तपाईँहरू हेर्दै गर्नु होला, फुल भिडियो स्किप नगरेर साथीहरू।
हामी
साथीहरू फाइनल्ली के अरे धुलापेट आइपुग्यो। तर मायाको चाहिँ साइको एकछिन दिएर बाटो बन्द भयो भनेर माया गाडी जान टेन्समा एकछिन हाले हाले चौपट भएको धन्य साथीहरू त मायाको धन्नै फर्केको के अरे, यस्तो बाटो ब्लक रहेछ।
हिँडेर ल्याएर हिँड्दै
सो साथीहरू जान पाइयो, खुसी लाग्यो।
माथि त अर्को बाटो रहेछ नि त फेरि।
बाटो चाहिँ यहाँ माथिबाट रहेछ जाने। अब हामी चाहिँ यहाँदेखि हल्का हिँडेर हल्का हल्का अगाडि जानुपर्ने हुन्छ यहाँदेखि। त्यहाँदेखि त्यहाँ गएर यसो हामी बस्छौँ, त्यसपछि गाडीको वेटिङमा। त्यसपछि गाडी आउने बित्तिकै यस्तो हुनेछौँ फ्लाइट।
फ्लाइट हाम्रो
तर हामी चाहिँ एकछिन एकछिन साइको भएको कसैमा अब त जानु पनि क्यान्सल भयो, यहाँदेखि चौपट हुने भनेको। त्यसो हामीले सोध्यौँ त्यहाँ गएर साथीहरू, त्यहाँ गएर सोद्धाखेरि उता जान्छ कि उता जान्छ भन्नु लाग्यो। तर हामी चाहिँ यहाँदेखि नै त्यहाँ माथि जानु लाग्यो साथीहरू, चोकमा गएर उभिनेछौँ।
अगाडि चोकमा
त्यसपछि हामी चढेर जानेछौँ। Let's see. So साथीहरू हामी चाहिँ आइपुग्यौँ यहाँ गाडी वेटिङ गर्ने ठाउँमा। अहिले चाहिँ हामी यहाँ बाटोतिर हल्का ठ्याक्क माथि कोसोमा बस्यौँ। अनि अब हामी चाहिँ यहाँबाट चढेर जान्छौँ। अब कतिखेर आउने हो, यहाँ चाहिँ गाडीहरू फसाएको छ साथीहरू, टिप्परहरू सब बाटो बन्न लागेको छ, उता
पिच
पिच बन्न लागेको छ। अब हामी चाहिँ यहाँदेखि गाडी आने सिधै जानेछौँ साथीहरू। फाइनल्ली साथीहरू गाडी भेट्यो, गाडी भेट्यो।
गाडी भेट्यो।
इभीमा हुन्छ कि भनेको साथीहरू, तर बसमा भेट्यो। खाली खाली छ जे होस् लाग्यो साथीहरू कल्याण मेलामा। We are coming Kalyan. साथीहरू हामी चाहिँ झुप्रा खोला आइपुग्यौँ। यहाँ चाहिँ अब मान्छेहरू चढ्दै हुनुहुन्छ यहाँ झुप्रा खोलामा साथीहरू। म गाडी चाहिँ अब मान्छे पायो भने चाहिँ चौरासीदेखि जानु रहेछ, नपायो भने चाहिँ तलदेखि जानु रहेछ साथीहरू। यहाँ चाहिँ छलफल हुँदैछ कता जाने भनेर। मान्छे पाएपछि चाहिँ चौरासीदेखि जाने अरे, नत्र चाहिँ तलबाट साथीहरू। त्यही हो गाडी चाहिँ
माथि मान्छे कुरिरहेको छन् कल्याण जान भनेर।
कल्याण जाने मान्छे धेरै छन् कि यहाँ पनि।
मेला मेला किन आइस बेला
फाइनल्ली मेला आइपुग्यो। मेला त कस्तो मेला, आलेले डर रमाइलो हुन्छ नि बोलाएको मेला।
आवाज
यस्तो छ मेला, स्टार्टै भएर रहन्छ साथीहरू, स्टार्टै रहन्छ खासै।
बल्ल स्टार्ट हुन्छ, भोलिदेखि स्टार्ट हुन्छ, भोलि पनि स्टार्ट हुने,
हामी चाहिँ गाडीमा आएको साथीहरू।
भोलि पनि स्टार्ट हुने होला, भोलि पनि होला।
यस्तो पनि मेला हुन्छ, भर्खर पसल ससल थाहा छैन। यता फेरि पार्किङको रहेछ। यहाँ कस्तो कलाकारहरू पनि आउँछन्। यसो पार्किङ एरिया हो क्या त यहाँ।
रमाइलो त रमाइलो हुन्छ, स्टार्टिङ रहेछ क्या।
तर हामी आज स्टार्टिङमा आयौँ कि मजा भएन। यहाँनिर त्यहाँ पुलिसहरू हुनुहुन्छ त्यहाँ
भोलिदेखि हुन्छ रमाइलो। मेला कसरी बल्ल त सामान जोड्दै रहेछ न, अब सामानहरू प्याक गर्दै सामानहरू जोड्दै रहेछ न।
सब यहाँ बच्चा हजुर। अनि केही छैन, आइयो
आइयो माथि भलिबल पनि खेल्छ हेर, भलिबल पनि खेल्छ हेर्नु त,
यो अब हेर्ने जाने। अब त्यहाँ बच्चा छन्, यहाँ पुलिसहरू बसेन, यसको रहेछ आज मेला अरे साथीहरू, मेला।
ड्रिपिङ हुँदैछ।
यो मेला यस्तो भर्खर त स्टार्टिङ रहेछ। ब्याड टाइममा आएछौँ।
मेला यो त यार।
मलाई भन्न त भन्थ्यो कि लक्ष्मीले, नजा त भन्थेन कि, आज पहिलो दिन स्टार्ट हो र त्यस्तो रमाइलो हुन्छ भन्थेँ। भर्खर त यस्तो यहाँ भलिबल खेल्ने रहेछ, माथि स्टेज रहेछ। यहाँ भर्खर यस्तो दुईवटा तिनवटा बच्चा छन् गरेको छन्। यहाँ त्यस्तो आले आउने त जाउँ अब। अब मेला भन्ने अब यही त हो मेला हो।
मेला त यस्तै रहेछ, स्टेजमा मान्छे पनि दुई चारजना।
यहाँ कस्तो कस्तो पैसा तिरी खेल्ने भलिबल त यहाँ कस्तो हो?
अँ त्यही त हो नि, पैसा दिएर उता देखिँदैन अगाडि बोर्डमा लेखेको त फर्स्ट हुनेलाई 55,000।
टिम उठाएर फर्स्ट।
भलिबल स्टार्ट हुन्छ क्या, दामी मजा आउँछ है भलिबल स्टार्ट हुन्छ, पुरै प्याक हुने।
अच्छा यहाँ फेरि अब तर यस्तो जङ्गलको बिचमा रहेछ मेला लाग्ने आमामा।
अँ दामी हुन्छ क्या, रमाइलो
तर म चाहिँ फर्स्ट टाइम आएको तर म यहाँ
रमाइलो त अरू रमाइलो हुन्छ नि साथी।
यो फेरि स्टेजबाट कलाकार सलाकार आउने।
गीत गाउने हाम्रो मामा माथि दिएको मामा
तपाईँ उसलाई बोलाउनु त यता यता फेरि यता के गर्नु, सब ऊ हो कि पसल थाप्ने हो कि?
दानु मामा सब खेल्छ।
ल हेर्नु साथीहरू, सबै पसल थाप्ने अरे। आज चाहिँ हामी चाहिँ ब्याड टाइममा आयौँ साथीहरू, त्यही हो भन्न त मलाई भन्थ्यो घरदेखि, त्यस्तो रमाइलो त हुन्न आज पहिलो दिन। अब त्यही हो, भोलि पर्सिदेखि हुनुहुन्थ्यो, भोलि पर्सिदेखि हुन्छ भन्थ्यो। सही हो, बल्ल स्टार्ट हुनु लागेको साथीहरू। अब के गर्ने, त्यो ब्याड टाइमिङमा आयौँ। ए आले हो क्या, रमाइलो
रमाइलो खतरा रमाइलो
खतरा रमाइलो भयो। स्टेज तयारी भर्खर यहाँ हुँदो रहेछ। सो let's साथीहरू, तपाईँहरू हेर्दै गर्नु होला के के हुन्छ हेरौँ। अब हामी कता जान्छौँ यहाँदेखि, अब के गर्छौँ।
घरतिर अब
अब यहाँ चाहिँ अब आली घरतिर जाने कुरा भइरहेछ गाउँ घुम्न। अब यहाँ त्यस्तै भयो साथीहरू।
मेलामा पैसा भराइन्छ भनेर आएको मान्छे नै नआएछ नि
ल त साथीहरू, शुभघाट मेला, ए शुभ सरी शुभ कल्याण मेला।
I forget
हामी चाहिँ कल्याण मेलामा आएको, तर अघि मैले भनिसकेँ नि तपाईँहरूलाई स्टार्टिङ आज बल्ल रहेछ।
स्टार
त्यही भएर हामी चाहिँ माथिबाट भ्यू देखाइदिएको।
माथिबाट भ्यू देखाउँदै।
खासै अब भोलिदेखि रमाइलो हुन्छ अरे। हामी चाहिँ यता यता डाँडा काँडातिर छौँ कि यता। यहाँ चाहिँ तल यो मेला लाग्ने ठाउँ यही रहेछ साथीहरू। टक्क यहाँ सामानहरू मिलाउँदै हुनुहुन्छ सबैजनाले आफ्नो, अब सब राख्ने आफ्नो त होला पुरा त्यो सामानहरू, सामान बेच्ने
अँ आफ्नो सामान हो राख्ने, ठ्याक्क एउटा टेन्ट बनाउने, पसल बनाउने, बिक्री हुन्छ सामान।
टेन्ट। ए यो साथीहरू, हामी त यो डाँडादेखि खिचिरहेको हाम्रो यो भिडियो देख्न सक्नुहुन्छ
मेला भोलिबाट सुरु, आज आएर फुलचोकमा
भोलिबाट। सो हामी चाहिँ आज ब्याड टाइम आयौँ साथीहरू, तपाईँहरू चाहिँ भोलिदेखि आउनु होला। को को हुनुहुन्छ सुर्खेतमा बस्ने मान्छेहरू कल्याण मेलामा भोलि दह्रो रमाइलो हुन्छ अरे। हामी त अब यस्तै भयो, अब ब्याड टाइममा आयौँ, अब सायद आउनु पनि पान्नु होला अर्कोचोटि। यही हो हाम्रो मेला भने नि नमेला भने नि यो अब झमेला होइन।
झमेला भन्यो नि मेला भन्यो नि,
सो त्यही साथीहरू, अब हामी चाहिँ अब यहाँ अब त्यस्तो के रहन्छ खासै, एकछिन भिडियो सिडियो गराउँछौँ, फोटोसोटो खिच्छौँ, यसो जान्छौँ साथीहरू।
फोटोसोटो खिच्छौँ।
यहाँदेखि कता हुन्छ हेरौँ, हाम्रो सरको घरतिर घुम्न जाने प्लान भइरहेछ अब यहाँदेखि।
यो डाँडा काटेर जानुपर्छ हाम्रो घर, यो डाँडा
यो डाँडा काटेर जानुपर्छ अरे, आमामा चट्टै चिरेर हो क्या हजुर।
त के उतापट्टि फट्ट निस्किने। अब चल्यो या
ल अब हामी यहाँदेखि चल्दैको अब बाई बाई मेला, भ्याइयो मेला हाम्रो मेला।
सक्यो,
अब हामी यहाँदेखि जाने हुन्छ, सिधै जानुपर्ने हुन्छ सिधै त्यो गङ्गटे, गङ्गटेदेखि फेरि आडनटुर अन्य ठाउँमा साथीहरू।
भोलि घर गङ्गटीबाट आरनटुडा
अब त्यहाँ गएर
माछा मारेको भिडियो
माछा मारेर के भन्ने, अब हाम्रो आलुको घर घुम्न जानु लाग्यो अब पक्का।
माछा नै आउने
अब हामी यहाँदेखि फेरि फिर्ता आउनुपर्ने हुन्छ साथीहरू। सो let's चाहिँ त्यो हेर्दै गर्नु होला है त साथीहरू। आज त जस्तै ल्याङ भयो क्या। आज कल्याण मेला गएको हामी, कल्याण मेलामा आजदेखि स्टार्ट रहेछ, खासै रमाइलो भएको छ। सो हामी चाहिँ त्यहाँदेखि उता आलैको घर जाने भन्थ्यौँ आरनटुरा गङ्गटीदेखि, त्यहाँ पनि क्यान्सल भएको साथीहरू। त्यहाँदेखि क्यान्सल गरेर हामी डाइरेक्ट फेरि सुर्खेत आइपुग्यौँ। अहिले नास्ता खानु आले चाहिँ इबी गाडीमा त्यो के अरे गाडी लागेर टोइलेटमा बन्द जानुभयो। म चाहिँ यहाँ बसिरहेको छु। अब नास्ता सास्ता खाएर माथि यहाँ के भन्छ यो औद्योगिक क्षेत्रको मेलामा जाने भन्ने कुरा भइरहेको, के हुन्छ हेरौँ let's साथी है त। ल नास्ता पनि आयो हाम्रो। हाम्रो आलुले ह्याङ बनायो आज चाहिँ, खतरा ह्याङ गाडीले।
फ्याङ भएको छु म।
मोमो यहाँ राइस आज साथीहरू। अब खाइन्छ टक्क लगाएर, भोक पनि लाग्छ। चिकन राइस, चिकन स्टिम मोमोहरू। ल साथीहरू, अब नास्ता चाहिँ खाइसक्यो। नास्ता खाएर हामी अहिले चाहिँ हामी एयरपोर्ट चोकमा छौँ। फेरि गाडीहरू झरेर नास्ता सास्ता खाएर अब यता माथि
यार मलाई गाडी लाग्यो यार।
झन्डै
म आन्द्राभरि निक्लेन यार मुखबाट मेरो यार।
अब यहाँदेखि अब हामी माथि जान लाग्यो औद्योगिक क्षेत्रतिर। सो हेरौँ अब त्यतातिर जान्छौँ के हुन्छ। अब घुस्न मन लाग्यो भने चाहिँ घुस्छौँ, घुस्न मन लागेन भने चाहिँ डुल्छौँ यत्तिकै।
डुल्छौँ त्यही हो, गाडी लाग्यो यार।
त्यही हो साथीहरू। ल फाइनल्ली अब यहाँको मेलामा अब टिकट आयो
यो सौ काट देने का इधर और चल्ने का रे
दुईजना है,
भाइरल।
कपिराइट हान्छ क्या, केही पनि सुनिन त, साउन्ड यार आएको छ यार।
ओए कान पुग्दैन, मुटु हल्लिन्छ यार, मुटु
ल साथीहरू छिर्नु पर्यो है, तहल्का हान्नु पर्यो मेलाभित्र।
भइहालै भयो आधी जोबान।
भित्र गएर हेरौँ है त है।
कहिले खान्न भनेको थिएँ भए थोरै चाख्ने, भए थोरै चाख्ने। कहिले खान्न भनेको थिएँ भए थोरै चाख्ने। अर्को अघि बियर हुस्की सबै फिक्का लाग्ने, सबै फिक्का लाग्ने। आधा उमेर ढल्की गयो थारू टोलमा, हो थारू टोलमा। यो पहाडिया बिग्रियो, यो पहाडिया बिग्रियो झोलमा, यो पहाडिया बिग्रियो झोलको झोलमा, यो पहाडी।
टिकटकमा पनि देखेको थिएँ, फाइनल आज यहाँ पनि देखियो यार।
बिना पानीको नाउ चल्यो, बिना पानीको नाउ।
बिना पानीको नाउ बिना पानीको नाउ चल्यो साथीहरू। ल साथीहरू, आजको मेला पनि भ्याइयो। Bye bye, tata, good bye. दुईवटा दिनमा आएको छौँ, दुईवटा मेला हेरिरहने मान्छेहरूको होला र हामी दुईवटा बाइकहरूमा कल्याण मेलामा।
हामी घुम्या घुमे यो फन पार्क
त्यसपछि अहिले यो फन पार्क, औद्योगिक क्षेत्रको फन पार्क एकछिन हेरेर साथीहरू आइयो। अब हामी दुईवटा चाहिँ यहाँबाट छुट्नु पर्ने हुन्छ। हाम्रो आले चाहिँ अब म चाहिँ घरतिर, आले कौशिकमा, घर गएर चिलमा सुत्ने साथीहरू आएको छौँ चिलमा।
सुतेर अब सुतेर।
त साथीहरू म चाहिँ अहिले घर आइपुगेँ। घर आएर चाहिँ कपडा सपडा फेरेँ। कपडा हेर्नु साथीहरू, कपडा यस्तो फोहोर भएको छ त, यस्तो भएको। कपडा सपडा फेरेर फ्रेस हुनु पऱ्यो। कपडा सपडा फेरि चाहिँ फ्रेस हुन्छु। सो आजको भिडियो चाहिँ यति नै हो साथीहरू। तपाईँलाई के कस्तो लाग्यो आजको भिडियो? यदि मन पऱ्यो भने भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। हस् त साथीहरू, बाई बाई।